निर्भीक बालकको चाहिँ सबुत प्रमाणहरू फेला पारेको छैन, किनभने सबुत प्रमाण फेला भइसकेको भए यो चाहिँ अब आश गर्ने बेकार थियो, किनभने त्यहाँ व्यक्तिले लगेको छ, कुनै जानवरहरूले कुनै जीव जन्तुले लगेको छैन।
हजुर हजुर
त्यस कारणले कुनै व्यक्तिको हातमा परेर चाहिँ निर्भीक बालकलाई लगेछ, तर कहाँ छ भन्ने चाहिँ यकिन अहिले पनि हाम्रो पुलिस प्रशासनले पनि ठोकेर भन्नु नसकेको अवस्था।
हजुर
रवि लामिछानेज्यूलाई चाहिँ सास फेर्ने फुर्सदै दिएको थिएन नि काङ्ग्रेसले।
अँ
सदनदेखि सडकसम्म त नाराबाजी गर्यो हैन, आन्दोलन पनि गर्यो, तर काङ्ग्रेसकै युवा नेता यो युवा कार्यकर्ताहरू पनि त्यहाँ देखिहाल्यो, दुई चारवटा मात्रै त्यहाँ मास्क जम्मा भएको देखियो।
अँ
त्यस कारणले के हो भने त्यसलाई सफाइ गर्दै जाने क्रममा चाहिँ 2-3 महिना 4 महिना चाहिँ यस अवधि त बित्यो।
हजुर
अलिकति प्रशासनबाट चाहिँ अलिकति सिरियसमा लिएर चाहिँ खोजी निजी चाहिँ तीव्र अगाडि बढाउनु पर्थ्यो, त्यो चाहिँ देखेन। निर्भीक बालकको विषयलाई खोजी निजी गरिदिन्छु भनेर चाहिँ व्यक्तिले व्यक्तिसँग चाहिँ लाखौँ लाख रुपियाँ लिएको पनि कुरा भिडियोमा आएको छ, युट्युबमै आएको हो। किनभने हावा नचलिकन पात हल्लिँदैन।
पक्कै पनि।
यसमा चाहिँ यो षड्यन्त्र रूपले चाहिँ यो चाहिँ एउटा व्यापार जुन खेती गरेछ, व्यापारको खेती गर्ने पनि मिडियाहरू पनि छन् हैन, केही व्यक्तिहरू पनि छन्, नाम चाहिँ नलिउँ।
अँ दर्शकहरू नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु। दर्शकहरू, म सुमन श्रेष्ठ। निर्भीक तामाङको खोजीको निम्ति पछिल्लो 4 महिनाभन्दा लामो समयदेखि आवाज उठाइरहेका छौँ र आज पनि निर्भीक तामाङको पछिल्लो अपडेटहरूको विषयमा कुराकानी गर्नको निम्ति हामीसँग गणेश बज्राचार्य हुनुहुन्छ, जो चाहिँ सामाजिक अभियन्ता तथा विश्लेषक पनि हुनुहुन्छ। समसामयिक विषयवस्तुमा आफ्नो धारणाहरू राखिराख्नु भएको छ। उहाँसँग आज निर्भीक तामाङको बारेमा कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्ते, धन्यवाद सुमन सरलाई।
अहिले पछिल्लो समय निर्भीक तामाङको समग्र घटनाहरूलाई कसरी हेरिराख्नु भएको छ? जसरी 4 महिनासम्म निर्भीक तामाङलाई भेटाइएन, अहिले पछिल्लो समय परिवार एउटा आशाका साथ काठमाडौँ आइपुग्नु भएको छ, दौडधुप गरिराख्नु भएको छ, कसरी हेर्नुहुन्छ तपाईँ यसलाई?
यसलाई मैले नजिकबाट हेर्दाखेरि चाहिँ अहिले पनि आशाको दियो जलेको छ, अहिले पनि निराश हुनुभएको छैन।
हजुर।
किनभने जुन तरिकाले जुन उहाँको हजुरबुवासहित परिवारसहित अहिले धरानबाट काठमाडौँमा आउनुभएको आज 8-9 दिन बितिसक्नु भएको छ। तर अहिले हामीले चाहिँ के देख्यो भने उहाँहरू चाहिँ निर्भीक बालक चाहिँ अझै पनि फेला पर्छ, भेट्न सकिन्छ भनेर चाहिँ एउटा चाहिँ ठुलो आश लिएर चाहिँ अब यो राजधानीमा आउनुभएको छ र गृहमन्त्री रवि लामिछानेज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा रिक्वेस्ट गर्नुको लागि चाहिँ खोजी कार्य तीव्र अगाडि बढाइदिनुहोस् भन्ने आशले चाहिँ आउनुभएको छ। मलाई जहाँसम्म लाग्छ रवि लामिछानेले पनि आफ्नो गृहमन्त्रीमा पदमा हुनुहुन्छ, उहाँले चाहिँ यो निर्भीक बालक हराएकोमा चाहिँ खोजी निजी चाहिँ तीव्र तरिकाले अगाडि बढाउनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ।
जस्तो कि 4 महिना 100 दिन करिब भइसक्यो उनी गृहमन्त्री भएको, यो 100 दिनसम्म रवि लामिछानेले सुनेन छन् कि अथवा सुनेर पनि गर्न चाहेनन्?
भइसक्यो हजुर, ओ
अहिले 4 महिनापछि त्यही पनि परिवार गएर मन्त्रालयमा भेटिसके पश्चात ल हामी केही गर्छौँ भन्ने किसिमको आश्वासन दिनुभयो। यो 4 महिनासम्म चाहिँ निर्भीक तामाङ हराए, एउटा बालक चाहिँ होइन इलाममा जहाँ उहाँकै केही उम्मेदवारहरू उम्मेदवारी दिएर त्यहाँ चुनाव लडिराख्नु भएको थियो, उहाँ पटक पटक त्यहाँ पुग्नुभयो, त्यहीँबाटै हराएको निर्भीक तामाङ हरायो भनेर उहाँले थाहा पाउनु भएन कि अथवा थाहा पाएर नि ए साधारण बच्चा त हो भेटिहाल्छ जेसुकै होस् भन्ने हिसाबले उहाँले अवहेलना गर्नुभयो, के होला सर यो चाहिँ?
हजुर, होइन, उहाँले गृहमन्त्री रवि लामिछाने अवहेलना गरेको होइन। उहाँ चाहिँ कस्तो भने उल्झियो। जस्तै अब काङ्ग्रेस एमालेहरूले, काङ्ग्रेस एमाले हेर्नुहोस् संसदै अवरुद्ध गर्यो होइन, अब रवि लामिछानेको सहकारी मुद्दामा चाहिँ उल्झाइराख्यो,
हजुर। अँ
छानबिन समिति गठन गर्नुपर्छ भनेर रवि लामिछानेको नाम राखेर अगाडिबाट यो कार्य बढाउनुपर्छ भनेर त्यसमा चाहिँ उल्झिराख्यो होइन।
अँ
रवि लामिछानेज्यूलाई चाहिँ सास फेर्ने फुर्सदै दिएको थिएन नि काङ्ग्रेसले।
अँ
सदनदेखि सडकसम्म त नाराबाजी गर्यो होइन, आन्दोलन पनि गर्यो, तर काङ्ग्रेसकै युवा नेता यो युवा कार्यकर्ताहरू पनि त्यहाँ देखिहाल्यो, दुई चारवटा मात्रै त्यहाँ मास्क जम्मा भएको देखियो।
अँ
त्यस कारणले के हो भने त्यसलाई सफाइ गर्दै जाने क्रममा चाहिँ 2-3 महिना 4 महिना चाहिँ यस अवधि त बित्यो।
हजुर
तर उहाँले काम चाहेर पनि त्यो निर्भीक बालकको लागि चाहिँ अगाडि बढेर काम गर्छु भन्दा पनि उहाँ चाहिँ त्यो उल्झनबाट चाहिँ फुर्सद नभएको कारणले गर्दाखेरि चाहिँ समयको अभाव भएको कारणले चाहिँ ढिलो चाँडो हुनु गयो।
हजुर
तर मलाई के लाग्छ भने अब उहाँ चाहिँ अहिले त तपाईँले नि कुरा राख्नुभयो कि निर्भीक बालकको हजुर बुवादेखि आफन्त मान्छेहरू चाहिँ उहाँ स्वयं भेटेर पनि अब उहाँले आश्वासन दिनुभएको छ, अब यो निर्भीक बालकको खोजी निजी अब तीव्र तरिकाले अगाडि बढाउँछु भन्नु कुरा नै हामीहरूको लागि चाहिँ एकदम ठुलो कुरा हो। यसरी म लिन्छु यसलाई।
हजुर। जस्तो कि 4 महिनादेखि परिवार निरन्तर रूपमा निर्भीक तामाङको खोजीमा छ, तपाईँले पनि भन्नुभयो त्यो आश छ।
आश्वासन अथवा आशा भनौँ न, त्यो हौसला हेर्दा गर्दाखेरि एउटा नमुना देखिन्छ क्या यसमा।
हजुर हजुर हजुर।
होइन, 4 महिना भइसक्यो आफ्नो छोरा नाति खोज्दै हुनुहुन्छ, अझै पनि काठमाडौँसम्म आइपुग्नु भएको छ, दिनरात हिँडिराख्नु भएको छ, धेरै खर्चहरू पनि भइसकेको अवस्था छ। अबको समयमा के निर्भीक तामाङ भेटिने सम्भावना छ र गणेश सर, यो 4 महिनाभन्दा लामो समय नभेटिएको बच्चा?
भेटिने सम्भावना छ, किनभने अहिलेसम्म पनि त्यहाँ मामाको घरबाट हराउँदाखेरि कुनै पनि निर्भीक बालकको चाहिँ सबुत प्रमाणहरू फेला पारेको छैन।
हजुर
किनभने सबुत प्रमाण फेला भइसकेको भए यो चाहिँ अब आश गर्ने बेकार थियो, किनभने त्यहाँ व्यक्तिले लगेको छ, कुनै जानवरहरूले कुनै जीव जन्तुले लगेको छैन।
हजुर हजुर।
त्यस कारणले कुनै व्यक्तिको हातमा परेर चाहिँ निर्भीक बालकलाई लगेछ, तर कहाँ छ भन्ने चाहिँ यकिन अहिले पनि हाम्रो पुलिस प्रशासनले पनि ठोकेर भन्नु नसकेको अवस्था। र त्यहाँनिर जुन निर्भीक बालकको मामा घर इलाममा चाहिँ जुन तालिम प्राप्त कुकुर लिएर खोजीनिजी गर्दै गर्दामा त्यहाँ दृश्य हेर्दाखेरि चाहिँ केही कमी कमजोरी पुलिस प्रशासनबाट पनि चुकेको छ। किनभने एउटा साधारण बच्चाको घरको घरानी घरको बच्चा हरायो भनेर चाहिँ उहाँले जसरी तीव्र तरिकाले चाहिँ दिनरात खोज्नुपर्ने चाहिँ त्यो चाहिँ खोज्ने कार्य चाहिँ अलिकति कम गरेको हुनाले चाहिँ 4 महिना बित्दा पनि निर्भीक बालकको अत्तो पत्तो फेला परेको नपरेको चाहिँ हामीले देख्दाखेरि हामीलाई पनि दुःख लाग्छ। आज हाम्रो राज्यको पुलिस प्रशासनहरूले एउटा गरिब पीडित भुइँबर्गका छोरा छोरीहरू हराउँदा पनि पुलिसहरूले पत्तै नलगाउनु भनेपछि यो त अचम्म भएन त। हाम्रोमा त अब सिआइबीहरू छ हैन, हरेक पुलिस क्षेत्रमा पनि धेरै डिपार्टहरू छन् हैन, सशस्त्र छन्, पुलिस छन्, हरेक छन्, जासुस छन् हैन।
हजुर।
त्यस्ता त्यस्ता पुलिसहरूले त एउटा साधारण घरका परिवारका छोराछोरी या बालबच्चा हराउँदाखेरि अलिकति प्रशासनबाट चाहिँ अलिकति सिरियसमा लिएर चाहिँ खोजी निजी चाहिँ तीव्र अगाडि बढाउनु पर्थ्यो, त्यो चाहिँ देखेन। अगर तपाईँलाई म इक्जाम्पल दिन्छु, कुनै पनि नेताहरूको छोराछोरी यसरी हराएको भए आजको भोलि नै फेला पर्थ्यो होला। त्यति एकदम सिरियस लागेर चाहिँ पुलिस प्रशासनले पुरै सिल बन्द गरेर हुन्छ कि बोर्डर सिल बन्द गरेर हुन्छ कि कता गयो के गर्यो, तालिम प्राप्त कुकुर खटाएर हुन्छ कि के गरेर हुन्छ कि 24 घन्टामै ती ठुला ठुला नेताका छोराछोरीहरूलाई चाहिँ खोज तलास गरेर चाहिँ ल्याएर चाहिँ अगाडि उभाउनु सक्थ्यो। तर एउटा साधारण गरिब निमुखाहरूको चाहिँ बालबच्चा हराउँदा पनि पुलिस प्रशासनबाट पनि अलिकति वास्ता नगरिकन खोज्ने कार्य चाहिँ गरिन्छ, तर त्यति तीव्र तरिकाले नभेटेसम्म पनि खोज्नै पर्छ भनेर चाहिँ त्यो चाहिँ अहिले पनि पुलिस प्रशासनमा चाहिँ अलिकति त्यो कमी देखेको छु। यहाँ ठुला ठालाहरूलाई पावरवालाको मात्रै आफन्तहरू केही हरायो भने चाहिँ खोजी तीव्र गतिले नियन्त्रण अगाडि बढाइरहेको छ भने गरिब निमुखा भुइँबर्गका बालबच्चा हराउँदाखेरि या हत्या हिंसा बलात्कार हुँदा पनि खोजी निजीमा चाहिँ पुलिस प्रशासनले चाहिँ कन्सुसाइ गरेको मैले यसमा देखेको छु।
हजुर। जस्तो कि केही समय अगाडि निर्भीक तामाङको परिवारलाई लिएर आउने एकजना अभियन्ताले भन्नुभएको थियो क्या, निर्भीक तामाङको नाममा यहाँनिर उहाँले इसारा गर्नुभएको इसारालाई मैले तपाईँको धारणा लिन चाहेँ।
हजुर हजुर,
यहाँ चाहिँ धेरै व्यक्तिहरूले चाहिँ लाखौँ लाखको ठगी गरे भन्ने किसिमको आरोप उहाँले लगाउनु भएको थियो। तपाईँलाई के लाग्छ त्यस्तो किसिमको कामहरू यो निर्भीक तामाङको केसमा भएको छ?
हो, सही कुरा उठाउनु भयो तपाईँले। यो हुनु सकेको छ, यसमा म होइन भन्नु सक्दिनँ। किनभने निर्भीक बालकको विषयलाई खोजी निजी गरिदिन्छु भनेर चाहिँ व्यक्तिले व्यक्तिसँग चाहिँ लाखौँ लाख रुपियाँ लिएको पनि कुरा भिडियोमा आएको छ, युट्युबमै आएको हो। किनभने हावा नचलिकन पात हल्लिँदैन।
पक्कै पनि।
यसमा चाहिँ यो षड्यन्त्र रूपले चाहिँ यो चाहिँ एउटा व्यापार जुन खेती गरेछ, व्यापारको खेती गर्ने पनि मिडियाहरू पनि छन् हैन, केही व्यक्तिहरू पनि छन्, नाम चाहिँ नलिउँ हैन, किनभने हामीले नाम लिनु पनि उचित हुँदैन, किनभने हामी पनि एउटा अभियन्ता हो हैन, कसैलाई आरोप लगाउनुभन्दा अगाडि नै प्रमाण चाहिन्छ हैन।
हजुर।
त्यसकारण म के भन्छु, जसले पनि यो गलत कामबाट फाइदा उठाएको छ र निर्भीकका आमा बुवा र हजुरबुवालाई चाहिँ चोट पुर्याउने काम गरेको छ भने त्यो काम चाहिँ बन्द हुनुपर्छ। किनभने सही मन विचार लिएर चाहिँ निर्भीक बालक कहाँनिर हराएको छ त्यसमा चाहिँ खोज्नुको लागि चाहिँ एउटा हृदय मन चाहियो क्या, मन चाहियो, मुटु चाहियो। त्यो खालि देखावटी बोलीले भर हुँदैन। आज कति हेर्छु म, कुनै पनि एउटा घरमा घटना घटिरहेको हुन्छ, हराइरहेको हुन्छ, या बलात्कार भइरहेको हुन्छ, या हत्या भइरहेको हुन्छ, मान्छेहरू चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ तमासा देखाएर चाहिँ एउटा चाहिँ पैसा कमाउने चाहिँ एउटा जुन व्यवहार देखाइरहेको छ नि, त्यो चाहिँ बन्द हुनु पर्यो। किनभने भोलि आज कसैको घरमा घटेको छ भने भोलि हाम्रो मेरो पनि घरमा घट्नु जान्छ। यसरी चाहिँ तमासा नबनाऊ, यसलाई चाहिँ हामी सिरियस तरिकाले नै खोजी निजीमा लागू भन्ने चाहिँ एउटा चाहिँ त्यो चाहिँ जनचेतना हामी जनताहरूमा पनि आउनु पर्यो। किनभने आज हेर्नुहोस्, पुलिस प्रशासनमा हामीले कति विश्वास गरेको छु हैन, नेपालको प्रहरी पुलिस प्रशासन एकदम कडाइ छ भन्छ। हामी सानोमा भन्दाखेरि पुलिस आयो भन्दैमा हामी कट्टु समातेर 4 कोस दूर भाग्थे भनेपछि अहिले त्यो अवस्था किन लागू भयो भने त पुलिस आयो भन्दाखेरि यस्ता बलात्कार अपहरण गर्ने व्यक्तिहरू हैन फटाहरू किन डराउँदैन?
हजुर।
आज त पुलिस डराउने पर्ने अवस्था आइरहेछ भन्नुहोस् त। अनि तपाईँ हाम्रो आम नागरिकको जनता छोराछोरीहरूको जीवनको हैन जी ज्यानको रक्षा कसरी गर्नुहुन्छ त? पुलिसदेखि डराउनु पऱ्यो क्या अपराधीहरू? अहिले त अपराधीदेखि पुलिस डराउने पर्ने अवस्था आएको छ यो लोकतन्त्र गणतन्त्रमा। भनेपछि आम नागरिक जनताहरू कसरी सेफ रहन्छ त? यो अब एकदम यो पनि गम्भीर विषय चुनौती हो। म गृहमन्त्री रवि लामिछानेलाई के भन्छु भने विकास गर्नुहुन्छ, काम गर्नुहुन्छ, त्यो त त्यसको त दोमतै छैन, तर नेपाली जनताहरूलाई पनि जीव ज्यानको सुरक्षाका लागि चाहिँ गृहमन्त्रीले चाहिँ एकदम कडी कडाउ कदम चलाउनु पर्यो। किनभने सहरमा मात्रै होइन, गाउँहरू धेरै छन्, सहरभन्दा गाउँ हाम्रो नेपालमा धेरै छन्। त्यहाँनिर हेर्नुहोस्, निमुखा भुइँभरका सोझा साझाका आमा बुवा छोराछोरीहरू दैनिक बलात्कार, अपहरण हैन, चोरी डकैती, हत्या, हिंसा भइरहेछ। त्यस्तो ठाउँमा चाहिँ पुलिस प्रशासनलाई खटाउनु पर्यो। खालि यहाँनिर राजधानीमा ल्याएर चाहिँ मन्त्री क्वार्टरमा राखेर सलाम गर्नेको लागि मात्रै पुलिस प्रशासन होइन, उसको पनि कर्तव्य जिम्मेवारी के हो त्यो चाहिँ रवि लामिछानेले बुझ्नु पर्यो। किनभने उहाँ पनि भुइँवर्गदेखि आएको हो नि त, सबै पीडा दुःख बुझेर नि गृहमन्त्री पदमा हुनुहुन्छ। उहाँले जुन अहिले ठुलो ठुलालाई पक्र्ने जुन आँट गर्नु भइरहेछ, त्यस्तै साना भुइँवर्गका आम नागरिकलाई पनि शान्ति सुरक्षा दिनुलाई चाहिँ त्यो कदम चाहिँ पहल चाहिँ गृहमन्त्रीले सहरमा मात्रै होइन, गाउँ दुर्गम ठाउँमा पनि त्यो पुलिस प्रशासनहरू चाहिँ परिचालन गर्नु पर्थ्यो। तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने पहिला आजभन्दा 5 वर्ष 10 वर्ष अगाडि प्रत्येक दुर्गम ठाउँमा गाउँ टोल सहर गल्ली गल्लीमा पनि पुलिस गस्ती खटिन्थ्यो। आजभोलि 5-10 वर्षदेखि यतातिर म पुलिस गस्तीहरू खटेको चाहिँ मैले कहीँ पनि देखेन। यो किन यस्तो भएको त? जहाँ पुलिस प्रशासनहरू गस्ती टोली खटिँदैन त्यो ठाउँमा हिंसा, अपराध र अपहरण त भइरहेको छ नि त। अब त्यो घटना भइसकेपछि पुलिस केस गरेर खोजी निजी गर्न जाने राम्रो हो कि त्यो घटनालाई घट्नै नदिकन पुलिस प्रशासनहरूले गस्ती गर्यो भने त आम नागरिकको धनमाल ज्यानको त सुरक्षा भयो नि त। हो, त्यो सरकारको ध्यान किन त्यसमा गएन? मलाई अचम्म लागिरहेछ। हो, यो म के भन्न चाहन्छु भने अब यो पनि नियम लागू गर्नु पर्यो। पहिला जसरी पुलिस प्रशासनहरू गाउँ सहर गल्ली गल्लीमा गस्ती गर्दै हिँड्थ्यो, एउटा पुलिस त्यो अपराधीहरूलाई पनि डरको एउटा अवस्था थियो नि, त्यो अवस्था अब पुलिस प्रशासनले गर्नु पर्यो।
हजुर।
यसरी म चाहिँ गृहमन्त्री रवि लामिछानेसँग चाहिँ अपिल गर्छु।
अहिले पछिल्लो समय अन्तमा रवि लामिछानेले केही दिन अगाडि परिवारसँग भेटघाट गरेर एउटा अब यो केस चाहिँ पुनः जागृत हुन्छ र निर्भीक तामाङलाई खोज्नको निम्ति हामी पहल कदमी गर्छौँ भन्ने किसिमको जुन आश्वासन दिनुभएको छ, अब यो आश्वासनलाई तपाईँले कसरी लिनुभएको छ र यसले निर्भीक तामाङ खोज्नलाई के कसरी सहायता पुग्ला, तपाईँको विचार के छ यसमा?
हजुर हजुर। अबको दिनमा चाहिँ पुलिस प्रशासनले पनि अब जस राम्रो तरिकाले खोज तलास चाहिँ अगाडि बढाउँछ होला। किनभने अब यो कुरा गर्दै खोज्ने त खोजी निजी गर्ने होइन, यो गोप्य रूपले होइन उहाँको नि पुलिस प्रशासनहरू पनि एउटा अब केही अब विभागहरू, टिमहरू, टोलीहरू होइन, जासुसीहरू अब खटाउँछ भन्ने मलाई पूर्ण विश्वास छ।
हजुर
र पुलिस प्रशासनले मात्रै खोजेर ल्याइदिन्छ भनेर मात्रै हामी निर्भीक बालकलाई चाहिँ अब भेट्छ भने चाहिँ ढुक्क हुनु हुँदैन। किनभने तपाईँहरू चौथो अङ्कका मिडियाकर्मीहरूले पनि, साथीभाइहरूले पनि एकदम साथ सपोर्ट दिएको छ।
हजुर।
आज हेर्नुहोस् त, जति पनि 4 महिना बित्दा पनि आजसम्म पनि मिडियाकर्मीहरूले पनि अझै पनि निर्भीक बालकको खोज तलासीको लागि चाहिँ एउटा भिडियो बनाएर भए पनि यो सन्देश दिएको छ। आज नेपालमा मात्रै होइन कि आज देश विदेशमा पनि निर्भीक बालक हराएको छ, यतिका दिन बितिसक्यो, अहिलेसम्म पनि फेला परेको छैन, अत्तो पत्तो लागेको छैन भनेर एउटा जुन प्रचार प्रसार गरिरहेछ, त्यो पनि मिडियाहरूलाई चाहिँ हामीले चाहिँ हृदयदेखि धन्यवाद दिनुपर्छ। किनभने आजसम्म पनि निर्भीक बालकको खोजीको लागि चाहिँ मिडियाले पनि जुन मेहनत गर्नुभएको छ होइन, र साथसाथै हामी अभियन्ताले पनि हामीले निर्भीक बालकलाई चाहिँ खोजीको लागि चाहिँ हामीले आफ्नो आफ्नो ठाउँबाट जुन हामीले प्रयास गरेको छु होइन, यो प्रयास चाहिँ सबैबाट हुनु पर्यो क्या। किनभने एउटा मिडियाबाट मात्रै, पुलिस प्रशासनबाट मात्रै होइन कि प्रत्येकले चिने होस् या नचिनेको होस्, जनताहरू नागरिकहरूले चाहिँ आफ्नो आफ्नो ठाउँ टोल गल्ली हिमाल पहाड तराईमा चाहिँ यो निर्भीक बालकलाई जो जसले देखेको छ, हराएको छ भनेर फोटो दिएछ, त्यो फोटोलाई चाहिँ हेरेर चाहिँ याद गरेर चाहिँ त्यो बच्चा कहाँ छ, जहाँ भेट्यो भने पनि तुरुन्तै पुलिस प्रशासनमा चाहिँ होइन कल गरेर चाहिँ जानकारी दिनु यसरी गर्दाखेरि के हुन्छ, निर्बालक चाहिँ भेट्न मलाई चाहिँ पूर्ण आश लागेको छ, भेट्छ भनेर।
भेट्न सकिन्छ भन्ने लाग्छ
सकिन्छ पूर्ण। यसरी खोजी निजी गरिदियो भने स्थानीय जनताहरूदेखि लिएर पुलिस प्रशासन र मिडियाकर्मीहरूले यसरी जी ज्यान लगाएर चाहिँ खोज्ने तीव्र अगाडि बढाइदियो भने चाहिँ अब केही दिनपछि चाहिँ तुरुन्तै भेट्न सकिन्छ यो यसरी मलाई विश्वास लाग्छ।
त्यो भन्नुहुन्छ। हस्, समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानी भयो गणेश सर। यो समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
हस् त, हस् त, धन्यवाद।